सिद्धार्थनगर नगरपालिकामा 70 लाख रुपैयाँ लगानीमा रेष्टुरेन्ट सञ्चालनमा आएको छ। स्थानीय दुई युवाहरूको लगानीमा रेष्टुरेन्ट शनिबारदेखि सञ्चालनमा आएको हो। युवाहरू रमेश कान्दु र दीपक बानियाले सिद्धार्थनगर नगरपालिका 5 मैत्रीपथमा रेष्टुरेन्ट सञ्चालनमा ल्याएका हुन्। गार्डन अफ ड्रिङ्क्स जिओडी रेष्टुरेन्टमा नेपाली सहित विदेशी स्वादिष्ट खानाका परिकार पस्किने सञ्चालकले जनाएका छन्। रेस्टुरेन्टको शनिबार सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले उद्घाटन गरे। उनले अहिलेको विषम परिस्थितिमा समेत लगानी गरेर कान्दु र बानियाले सकारात्मक सन्देश प्रवाह गरेको बताए।
सिद्धार्थनगर पर्यटकीय हिसाबले हैन, औद्योगिक हिसाबले एकदमै महत्त्वपूर्ण भएको हिसाबले पनि र यो अहिले खास गरेर अन्तर्राष्ट्रिय विमानस्थल सुचारू भइसकेपछि, सञ्चालन भइसकेपछि यस्ता स्तरीय रेस्टुरेन्टहरू यो सिद्धार्थनगरमा र यसको आसपासमा अझै खुल्नुपर्छ, अझै चाहिँ पर्यटकहरूलाई चाहिँ सुविधाहरू दिनुपर्छ भन्ने हिसाबले यहाँका युवा व्यवसायी साथीहरूले चाहिँ जुन यो रेस्टुरेन्टको आज सुरुवात गर्नुभएको छ, यसको म व्यावसायिक सफलताको शुभकामना दिन चाहन्छु र अरू उद्यम गर्ने अरू चाहिँ उद्यमी युवा व्यवसायीहरूलाई पनि यस्तै गरेर उद्यमशीलतामा लाग्न म विशेष अनुरोध पनि गर्न चाहन्छु। र
सञ्चालक कान्दुका अनुसार केही समय यता गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल गुलजार बन्न थालेपछि विमानस्थललाई लक्षित गरी रेस्टुरेन्ट सञ्चालन गरिएको हो।
अनि टुरिस्टहरूलाई केही नयाँ खानाको व्यवस्था भैरहवामा अहिलेसम्म छैन, त्यस्तो ठुल्ठुलो होटलमा छ, फाइभ स्टारमा छ, सानोतिनो होटलमा छैन त्यस्तो व्यवस्था। त्यही भएर हामीले त्यस्तो गर्न खोजेको हो। तपाईँको विदेशी खाना पनि हामीसँग छ, सुसीहरू दुनियाँदारी दुनियाँ सबै छ, अनि चाइनिज फास्टफुड सबै छ हामीसँग, अनि थकाली खाना छ, सबै छ, कफी छ। हामी विशेष कफीलाई ध्यान राखेर गरेको हो। अनि त्यसमा हामीले अरू भन्नुपर्दा तपाईँको लुम्बिनीलाई पनि हेरेर हामी गरियो।
सञ्चालकका अनुसार रेस्टुरेन्टमा सबै प्रकारका ड्रिङ्क्सका साथै स्वादिष्ट कफी पाइन्छ। यसका साथै नेपाली सबै किसिमका खानासँगै थकाली, थाई, चिनिया, इन्डियन खाना यहाँ पाइन्छ। यस्तै तन्दुरीका साथै खाजा सेट पनि उपलब्ध गराइने सञ्चालकले जनाएका छन्।